नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ विष्णु भट्टराई, उहाँ वरिष्ठ अधिवक्ता हुनुहुन्छ। उहाँसँग आज म पछिल्लो विकास भएको राजनीतिक र संवैधानिक अवस्था र त्यसमा चुनौती दिने शक्तिहरूले गरेको गतिविधि र अब यसबाट पर्न सक्ने इम्प्याक्ट लगायतका समसामयिक पछिल्लो नेपालको वस्तुस्थितिबारे कुराकानी गर्छु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी यस्तो क्रममा चरणमा प्रवेश गऱ्यौँ। चार राजनीतिक दलबीच 16 बुँदे सहमति भयो। त्यो सहमति अनुसार नेकपा एमालेको नेतृत्व पङ्क्तिको कुरालाई कोट गर्ने हो भने साउन 15 सम्ममा संविधान जारी हुन्छ। तर काङ्ग्रेसको अलिकति अलि पछिल्लो समयमा के भनाइ आएको छ भने सीमाङ्कन सहितको संविधान जारी भयो भने मात्रै च्यालेन्जहरू धेरै रहँदैनन्, अन्यथा सीमाङ्कन बिनाको संविधान जारी भयो भने समस्या उत्पन्न हुन सक्ने हुनाले साउन कट्छ भदौ भन्ने खालको यस्तो लफज काङ्ग्रेसको तर्फबाट प्रयोग हुन थालेको छ। तपाईँ बताइदिनुहोस्, यो 16 बुँदे जो सहमति पश्चात एज एउटा यहाँ कानुन व्यवसायी वरिष्ठ अधिवक्ता, यो विकसित घटनाक्रम हेर्दा तपाईँको नजरमा यो पछिल्लो विकास भएको अवस्थाले के सङ्केत गर्छ?
धन्यवाद। यसमा दुईटा कुरालाई हामी चाहिँ लियौँ। पहिलो कुरा 16 बुँदे सहमतिको संवैधानिकताको प्रश्न र दोस्रो कुरा चार दलीय गठबन्धन अथवा 16 बुँदे समझदारी गर्ने चार दलीय शक्तिको राजनीतिक कुरा र संविधान सभामा प्रवेश पाएका 31वटा दलहरूमध्ये बाँकी 27वटा दलहरूको कुरा। पहिले म तपाईँलाई के निवेदन गरौँ भने अहिलेको संविधान होस् अथवा हिजोको अन्तरिम संविधान होस्, हामीले विधिको शासनको सर्वोच्चतालाई स्वीकार गरेका छौँ र अहिले पनि हामीले विधिको शासनकै लागि वास्तवमा संविधान भनेको राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान पद्धति अनुसार चलोस् भन्नको कारणले गर्दा संवैधानिक सर्वोच्चतालाई स्वीकार गरिन्छ। यो सैद्धान्तिक कुरा हो। त्यसैले अहिले यो जुन जेठ 25 गतेको 16 बुँदे समझदारी छ, यसलाई सम्मानित सर्वोच्च अदालतले यो संविधानको धारा 138 को भावनाको विपरीत छ। त्यसकारणले गर्दाखेरि अहिले त्यो 138लाई समेत ध्यानमा राखेर काम कार्यवाही गर्ने नत्र नगर्ने अथवा त्यो कुरालाई समेत मिलाएर गर्ने भनेको कुरालाई चारवटा राजनीतिक दलहरूले त्यसलाई एक प्रकारले व्यवस्था गरेर अगाडि बढेको अवस्था हो।
हो, मैले यसैमा जोडेँ, एक प्रकारले जो व्यवस्था गरे नि, अन्तरिम आदेश सर्वोच्चले जारी गरेका छ, यता प्रक्रिया अघि बढिसक्यो, जनमत समेत त्यो राय लिने, जनताको राय लिने आज र भोलि दुई दिने भनेर प्रक्रिया अघि बढ्यो।
र हजुर हजुर हो, त्यसैले
हो, यो अवस्थामा के हुने?
हो, त्यसैले म तपाईँलाई के निवेदन गर्दै थिएँ भने त्यस कारणले गर्दाखेरि हामीले विधिको शासन कति मान्यौँ। 16 बुँदे समझदारी गर्ने दलहरूले तपाईँको अहिले तपाईँहरूले तयार गर्नुभएको अथवा संविधान सभाले तयार गरेको भनेको अहिलेको हाम्रो प्रारम्भिक नेपालको संविधानको प्रारम्भिक मसौदा होस् अथवा अन्तरिम संविधान 2063 को व्यवस्था होस्, त्यसलाई हामीले कति पालना गर्यौँ यो कुरालाई हामीले हेर्नु पर्यो र यो विधि र पद्धति अन्तर्गत भएन एक। र अर्को कुरा जसरी अहिले तपाईँले भनिराख्नु भएको छ कि यो 16 बुँदे समझदारी गर्ने चार राजनीतिक शक्तिहरूकै बिचमा चाहिँ कहिलेकाहीँ तलमाथिको कुरा अथवा नामाङ्कन सीमा, म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, तपाईँले नामाङ्कन पनि बिना सीमाङ्कन पनि बिना कस्तो प्रदेश बनाउँदै हुनुहुन्छ जसको नाउँ पनि छैन। एकछिनलाई मान्नुहोस् न, तपाईँले अमूर्त रूपमा मान्छे भनिदिनु भयो। मान्छे भनेको को हो, कहाँको हो? संसारभरिको मान्छे हुन्छ जसको नाम पनि छैन, सीमा पनि छैन भनेदेखि त्यस्तो प्रदेशको कल्पना चाहिँ वास्तवमा एउटा काल्पनिक कुरा हो। र अझै अर्को कुरा के हो भने नामाङ्कन र सीमाङ्कनको कुरा चाहिँ तपाईँ 8 वर्षदेखि 7 वर्षदेखि संविधान सभामा द्वन्द्व चलाउनु भयो, आजसम्म मिलाउन सक्नु भएन। अनि त्यहाँबाट तपाईँ साउन 15 गते अथवा जेठ 15 गते, भदौ 25 गते, असोज 28 गते जेसुकै भन्नुहोस्, त्यो कुरालाई मिलाउनको लागि चाहिँ तपाईँ एउटा कुनै कमिसन आयोग बनाएर दिँदै हुनुहुन्छ भने त अहिले तपाईँ यो 16 बुँदे समझदारीलाई वास्तवमा एक लाइनमा भन्नुपर्ने हो भने त यो त सङ्घीय, यो त लोकतान्त्रिक गणतन्त्रात्मक नेपालको संविधान मात्रै हुने भयो।
यो सङ्घीय संविधान हुने भएन, किनभने यो संविधान जारी हुँदा त सङ्घको अवस्था हुँदैन, व्यवस्था हुँदैन।
त्यो सीमाङ्कन र नामाङ्कन सहितको संविधान जारी गर्दा यो निर्धारित समयमा अर्थात् फास्ट ट्र्याकको जो कुरा गरिरहेछ नि, त्यस अन्तर्गत संविधान बन्न सक्दैन र फलत नेपाल अराजकतामा जान्छ, त्यसैले फास्ट ट्र्याक युज गरे भनेर
होइन होइन यसमा होइन यसमा पनि गम्भीर आपत्तिको कुरा छ। अहिले जुन फास्ट ट्र्याकको कुरा गर्नुभएको छ, म जहाँसम्म मलाई लाग्छ हाम्रो संविधानको धारा 72 ले संविधान सभाको कार्यकाल 4 वर्षको लागि तोकेको छ। हामीले गएको 4 वर्ष जेसुकै गरेर बितायौँ होला, अनि 2070 मङ्सिर 4 गते यो संविधान सभाको निर्वाचन गर्दा 4 वर्षको अवधि छ र संविधान सभा नियमावली बनाउँदाखेरि हामीले संविधान सभाको कार्यकाललाई हेरेर संविधान सभा नियमावली बनाएका छौँ र संविधान सभाको कार्यकाल बाँकी नै रहँदाखेरि अहिले फास्ट ट्र्याक भनेर त्यो नियमावलीलाई निलम्बन गरेर हतार हतार आउनुपर्ने कारण के पर्यो भन्ने कुराको जस्टिफिकेसन त 16 बुँदे गर्ने 4 राजनीतिक दलहरूले दिएका छैनन् नि। हिजो संविधान सभामा बसेर एउटा नियम बनाउनु भयो, एउटा पद्धति बनाउनु भयो, अनि अहिले त्यहाँबाट मिचेर जानुभयो। एक र अर्को कुरा के हो भने जनताको सुझाव लिने भन्ने जुन कुरा आइराखेको छ, म तपाईँलाई जिम्मेवारीपूर्वक भन्छु, संविधान सभाको कार्यकाल 4 साल बाँकी नै छ, छँदैछ, अझै 2 साल बाँकी छँदै नै छ। संविधान सभा नियमावली पनि तपाईँले फास्ट ट्र्याकको नाउँमा निलम्बन गर्नुभयो, अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने कुरा गर्नुहुन्छ। तपाईँ चाहिँ 7 वर्ष लगाएर यो एउटा दस्तावेज बनाउने, यो के बनाएको छ कि के बनाएको छैन, त्यो हरेक यसका आलोचना आफ्नो ठाउँमा छँदैछन्। अनि जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भने तपाईँ 3 घन्टामा तपाईँ 269वटा धारा भएको संविधान, 297वटा धारा भएको संविधानलाई नेपाली जनतालाई यो साउनको खेतीको बेलामा तपाईँ 3 घन्टामा सुझाव दिए भन्ने तपाईँ त्यो यो नेपाली जनताको राय आउने व्यवस्था र परिस्थिति। त्यस कारणले गर्दा नेपाली जनतालाई तपाईँले 4 दिन पढ्न दिएको भए के हुन्थ्यो, 2 महिना पढ्न दिएको भए के हुन्थ्यो, अनि सुझाव आएको भए के? फेरि अझै कुरा म तपाईँलाई
होइन, त्यो तोकिएको मिति जो छ नि त्यसो गर्दाखेरि संविधान निर्धारित समयमा जारी हुन सक्दैन भन्ने त्यो ओपिनियन राखिरहेछन् यो पक्षहरू।
एकछिन न, होइन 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 संविधान निर्धारित समयमा जारी हुने भनेको संविधान सभाको कार्यकालभित्र संविधान सभा जारी हुने र अहिले निर्धारित समयभित्र संविधान सभा जारी गर्नुपर्छ भन्ने पनि कुरा छोडेर तपाईँ फास्ट ट्र्याक आउनुभयो। तपाईँ 2065 को जब चाहिँ 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन भयो, प्रथम पटक भयो, त्यतिखेर चाहिँ संविधान सभाको अवधि तपाईँले त पटक पटक थप्नुभयो त। अनि त्यो यदि त्यो संविधान सभा चाहिँ त्यस्तो शक्ति राख्दो रहेछ, यो चाहिँ फास्ट ट्र्याकमै टुङ्ग्याउनु पर्ने के जादु रहेछ यो? त्यसकारणले गर्दा म भन्दै थिएँ, जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भन्ने, नेपाली जनतालाई चिरकाल पर्यन्त शान्ति सुव्यवस्था दिनको लागि तपाईँ संविधान ल्याए भन्ने, अनि अहिले साउनको मध्यझरीमा तपाईँ 3 घन्टा जनताको राय सुझाव लिने, एकछिनलाई मान्नुहोस् न। तपाईँले फेरि के पनि भन्नुभएको छ भने होइन, गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको बारेमा जुनसुकै सुझाव आए पनि लिँदैन। वाह, तपाईँ नेपाली जनताको सम्प्रभुताभन्दा पनि सुपर तपाईँ संविधान बनाउँदै हुनुहुन्छ। 16 बुँदे समझदारी तपाईँले त्यसै कारणले गर्नुभएको हो।
अनि यिनीहरूले एउटा दाबी गर्छन् नि त, हामीलाई जनमत प्राप्त छ, जनताले हामीलाई म्यान्डेट दिएको छ, हामीलाई बहुमत प्राप्त छ।
हजुर, यो मलाई
त्यो यो जो समझदारी अलरेडी छ, गणतन्त्र, धर्मनिरपेक्षता लगायतका जे जे भएको छ यिनीहरूको, यसलाई च्यालेन्ज गर्ने भने त के बिट्रे गरेर तिमी अर्को अवस्था सिर्जना गर, नत्र हामी जे चाहन्छौँ त्यो हुन्छ। यो दृष्टिकोण यिनीहरू राख्छन् नि त।
हो, त्यसैले म त्यसैले के भने तपाईँ हामी जो जुनसुकै ठाउँमा भए पनि एउटा नेपाली हुनुको नाताले म तपाईँ जस्तो एउटा जिम्मेवार राष्ट्रको नागरिकको कारणले पनि म तपाईँलाई फेरि पनि निवेदन गर्न सक्छु, हामीले संविधान सभाको निर्वाचनमा जे जे गरेर जितेर आयौँ, त्यसैले हामी नै सर्वेसर्वा हो भने अहिले अभिनय किन गर्नुभयो त? जानुहोस् न, बनाउनुहोस्, लेख्नुहोस्। होइन, जनताको अभिमत लिन हामीलाई बाँकी नै छ है, हामीले गरेको कुरा अन्तिम होइन, जनता अन्तिम हो भन्ने हो भनेदेखि तपाईँ चाहिँ 7 वर्ष गडगडी गर्ने अनि जनतालाई चाहिँ 3 घन्टामा तेरो कुरा राय दियो भने आज पनि मैले अखबार हेरिराखेका थिएँ। अब धेरै हाम्रो जातीय विविधता, क्षेत्रीय विविधता, सांस्कृतिक भौगोलिक विविधताको कारणले गर्दा कति मान्छेहरूले त्यो संविधानमा लेखेको भाषा पनि बुझ्नुहुन्न, कति मान्छेहरूले त्यो पढ्न पनि सक्नुहुन्न। जो मान्छेले पढेको छैन त्यसले संविधान बुझ्नु मान्नुपर्ने कि नपर्ने, तिनीहरूलाई तपाईँले कहिले एडुकेट गर्नुभयो, उनीहरूलाई तपाईँले पर्याप्त समय कहिले दिनुभयो? अझ तपाईँ त के दम्ब पाल्दै हुनुहुन्छ भने होइन, जस्तो सुकै सुझाव आए पनि गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको विरुद्धमा आएको सुझावको कुनै अर्थ छैन। तपाईँ नै महारथी हो, तपाईँ महारथी हो भने तपाईँ आफू गर्नुहोस् न, किन उसमा लिएर जानुभयो?
होइन, त्यसका बावजुद पनि यिनीहरूसँग जनमत छ कि सङ्गठित तागत छ, पोलिटिक्समा त्यो धेरै अर्थपूर्ण रह्यो नि त।
एकैछिन त्यसैले मैले तपाईँलाई भने नि, हेर्नुहोस्, त्यो एक दिन सिकन्दर चाहिँ मृत्यु भएपछि खुला हात लिएर जानु भनेर उहाँले भन्नुभएछ कि। अनि किन भनेको संसार यत्रो थर्काउने सिकन्दर पनि आज खाली हात जाँदैछ भन्ने कुरा सबैलाई ज्ञान होस् भनेर त्यसका लागि जानु। म त्यसैले भन्दैछु, अहिले जो तपाईँहरू आफूलाई सिकन्दर ठानिराख्नु भएको छ, जनताको जुनसुकै खालको अभिमत आओस्, सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विरुद्धमा आएको कुराको कुनै अर्थ राख्दैन। तपाईँलाई कसले अधिकार दियो? तपाईँले सोध्नु भएको छ एक दिन जनतालाई? अहिले 81% फेरि पनि नेपाली काङ्ग्रेसका जिम्मेवार सभासदहरूले धर्मको बारेमा, धार्मिक स्वतन्त्रताको बारेमा, यही संविधानको मसौदा बारेमा आफ्नो असहमति जाहेर गर्नुभएको छ। अब तपाईँहरूले धेरैवटा राजनीतिक दलका मान्छेहरूका साथीहरूको कुरा सुन्नु भएको छ, धेरै उहाँहरूको कुरालाई आम सञ्चारमा तपाईँहरूले चाहिँ जनता समक्ष सूचना प्रवाह गर्नुभएको छ। अनि त्यसले गर्दा साँच्ची भन्ने हो भने 16 बुँदे समझदारीकै संवैधानिकता आफ्नो ठाउँमा छैन। र त्यही दलभित्रका शक्तिहरू जो प्रधानमन्त्रीजी हुनुहुन्छ, नेपाली काङ्ग्रेसकै प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै दलका सभासदहरू धार्मिक स्वतन्त्रताको बारेमा विवाद गरिराख्नु भएको छ। र अर्को कुरा जसको नाउँ पनि छैन, सीमा पनि छैन, अनि त्यो 8 प्रदेश पनि भन्, योभन्दा हास्यास्पद कुरा। र फेरि के भन्नुहुन्छ, मलाई जनताको अभिमत छ। तपाईँलाई जनताको अभिमत छ भने तपाईँलाई 81% हिन्दू जनताहरूलाई तपाईँले सोध्नु भएको छ यो देश धर्म सापेक्ष हुनुपर्छ, निरपेक्ष हुनुपर्छ। म तपाईँलाई भन्दै गर्दा 1 मिनट समय चाहूँ।
प्लिज।
अमेरिकाको राष्ट्रपतिले शपथ ग्रहण गर्दाखेरि बाइबल छोएर शपथ ग्रहण गर्नुपर्छ। बेलायतको महारानी क्याथोलिक धर्मावलम्बी भएन भने राजगद्दीमा बस्न पाउँदैन। एकछिनलाई मान्नुहोस्, मैले बाराक ओबामाको धर्मको कुरा गरिराखेको छैन। अमेरिकाको राष्ट्रपतिले बाइबल छुएर शपथ ग्रहण गर्नुपर्छ भनेपछि अमेरिकामा यदि क्रिस्चियन मान्छे राष्ट्रपतिको निर्वाचन लड्न पाउला कि नपाउला? लड्यो रे, जित्यो रे, त्यसले बाइबल छोएर शपथ ग्रहण गर्ला कि नगर्ला? त्यस कारणले गर्दाखेरि त्यो धर्म सापेक्ष हो कि निरपेक्ष हो? अनि अहिले पनि भन्नुहोस् न, अहिले यो जुन सभासदहरू 4 करोड र 5 करोड के के लिएर आदि इत्यादि सांसद क्षेत्र विकास कोष भनेर लिएर गएका छन्, त्यो पैसा कहाँ खर्च गरेका छन् थाहा छ? फल्ना मन्दिर भत्केको छ त्यसको जीर्णोद्धार गर्न, फल्ना देवालय, फल्ना पीठालय, अनि यहाँबाट आएर तपाईँ धर्मनिरपेक्षताको गफ गर्ने, सांसद विकास कोषको पैसा लगेर चाहिँ तपाईँ धर्म हेर्नुहोस्।
यो कन्ट्राडिक्ट भयो।
होइन, कन्ट्राडिक्ट मात्रै होइन, यो मैले सांसद विकास कोषका सभासद साथीहरूलाई मात्रै भन्न खोजेको होइन, मैले मुलुकको कुरा गरिरहेको छु। जुन देशमा तपाईँ क्रिसमस डे छुट्टी हुन्छ, कृष्णाष्टमी छुट्टी हुन्छ, बुद्ध जयन्ती छुट्टी हुन्छ, हिजो मात्रै ईदको छुट्टी भयो, अनि त्यसै गरेर बुद्ध जयन्ती छुट्टी हुन्छ, कृष्णाष्टमी छुट्टी हुन्छ, रामनवमी छुट्टी हुन्छ, ईद छुट्टी हुन्छ, लोसार छुट्टी हुन्छ, अनि त्यो देश धर्मनिरपेक्ष हुन्छ? यो पाखण्डपन नपालौँ न हामी। त्यसैले गर्दाखेरि नेपाली जनताको अभिमतलाई अहिले तपाईँ बुझ्न जानुभएको छ भने नेपाली जनतालाई पुरा दस्तावेज पढ्न दिनुहोस्। ठिक छ, हामी बहुभाषिक समावेशी संविधान आदि इत्यादि समावेशी लोकतान्त्रिक गणतन्त्र नेपाल भनिराखेका छौँ भने सबै नेपाली जनताले बुझ्ने भाषामा संविधान लेखेर छाप्नुहोस्।
त्यसो गर्दा रात रहे अग्राख फलाए भन्छ नि, त्यो जनताको अभिमत बुझ्दा बुझ्दा ढिलो हुन्छ। अनि संविधान जारी गर्ने अथवा जनचाहना जो फास्ट संविधान आओस् भन्ने चाहना प्रतिबिम्बित हुँदैन भनेर कता कता डराएको त्यस्तो त्यस्तो आवाज हुन्छ क्या।
ए हो, एकछिन एकछिन म जिम्मेवारीपूर्वक तपाईँसँग असहमति राख्ने अनुरोध गर्न चाहन्छु। संविधान कसका लागि बनाउँदै हुनुहुन्छ? नेपाली जनताका लागि बनाउँदै हुनुहुन्छ। अहिले साँच्ची भन्ने हो भने 2007 सालदेखि नेपालमा संविधान सभाको परिकल्पना आज इत्यादि हामी साकार गर्न लागिराखेका छौँ भन्नुहुन्छ भने के तपाईँले नेपाली जनताको लागि संविधान बनाउँदै हुनुहुन्छ कि कसैको इच्छामा तैँले साउनमा टुङ्ग्याउनुपर्छ, भदौमा टुङ्ग्याउनुपर्छ भनेको छ? मेरो लागि बन्ने संविधान मेरी बिल्ली मुझी से म्याउ, मलाई मैले पढ्नुपर्ने, मैले मान्नुपर्ने संविधान, मैले मत दिएका मान्छेहरू, मैले त्यसको अध्ययन गरेर केसरा केलाउन नपाउने? ठिक छ, सहमति असहमति विमति राख्न पाइन्छ, तर पनि त बहुमत नेपाली जनताको अभिमत के हुन्छ त्यो कुरा त तपाईँले लिनु पर्यो नि। तपाईँ यो संविधान मैले बनाएको छ यसमा मात्रै राय दे भन्ने तपाईँको आफ्नो विचार हुँदैन।
एउटा दृष्टिकोण राख्छन् नि शासकहरू बारम्बार, त्यो हामीसँग पनि यसो डिस्कसन, यस कुराकानीको क्रममा बताउने गर्छन्, संविधान सभाबाट जारी हुने संविधान सर्वसम्मत र सर्वस्वीकार्य हुन सक्दैन, त्यसैले बहुमतको आधारमा जारी गर्ने हो।
हजुर हजुर,
हामीलाई जो जनमत प्राप्त छ त्यो बहुमत प्राप्त छ त, त्यसकारण अरूको कुरा सुन्ने, जारी चाहिँ हाम्रो इच्छा अनुकूलको गर्ने, यस्तो ओपिनियन आएको छ।
हो हो, त्यसैले मैले तपाईँलाई अघि पनि भने, यदि तपाईँसँग नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता दुइटै तपाईँसँग छ र तपाईँले यो सब लिएर आउनु भएको भने जनतामा किन जानुभयो त? छँदैछ त।
अब अहिले तपाईँ जानुको अर्थ के हो भने म सर्वेसर्वा होइन है, म नेपाली जनताको सम्प्रभु सत्तालाई म स्वीकार गरेर गएको छु। हालाकि तपाईँ नाटक गरिराख्नु भएको छ, 3 घन्टामा मान्छेले के दिन्छ हामीलाई थाहा छ, बुझ्या छ, एकछिन आज बुझ्या छ।
त्यो मान्छेले बुझेका छन्, नाटक गर्दैछन् भने
आजै पनि हेर्नुहोस् न, माननीय महामहिम रामवरण यादव राष्ट्रपतिजी हुनुहुन्छ, मेरो आग्रह पूर्वाग्रह छैन है, उहाँको दाई पनि हुनुहुँदो रहेछ, भाइ पनि हुनुहुँदो रहेछ। संविधानको मसौदा उहाँको घरमा पुगेको छ अहिले, त्यो उहाँले नेपाली भाषा बुझ्नुहुन्न, मैथिलीमा लेखेको छैन। अब त्यो राय आउँदा रामवरण यादवजी के भन्नुहुन्छ? त्यसकारणले मैले के भनेको भने नेपाली जनताको अभिमत, तपाईँ त हामीले बहुभाषिक बहुधार्मिक समाज छ, समावेशी छ भन्ने कुरा भएपछि उहाँहरूले बुझेको संविधान त नआउने भयो नि।
मैले यसैमा थपेँ है त, 4 र 5 गते जनताको राय लिने भनेर भनिया छैन।
हजुर,
त्यो कतिले राय दिन्छन् त्यो आफ्नो ठाउँमा छँदैछ, स्वदेशमा कति छन् विदेशमा कति छन् नेपाली त्यो अर्को पार्ट छ। त्यो रायलाई त्यो इम्प्लिमेन्ट काहीँ हुन्छ कि यो अ काइन्ड अफ ड्रामा चलिरहेछ? यो अरबौँ रुपियाँ खर्चको कुरो छ है फेरि यो।
होइन, त्यसैले मैले अघि भने यो एउटा विशुद्ध नाटक हो। किनभनेदेखि
त्यहाँ जस्तो राय आए पनि केही तुक छैन।
होइन, एकैछिन, राजनीतिक संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका अध्यक्ष सभापति बाबुराम भट्टराईजीले औपचारिक रूपमा भन्नुभयो कि अहिले सुझावहरू जुनसुकै क्षेत्रबाट पनि आउन सक्छन्, तर सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको विरुद्धमा आएका सुझावको कुनै अर्थ छैन। एक। र अर्को कुरा म तपाईँलाई भनौँ, म एउटा कानुनको विद्यार्थी, हालाकि मैले पनि सबै हेर्न पाएको छैन, बाहिरबाट भर्खर आएको छु, म त्यति अप टु डेट नपनि होला। त्यसमा के लेखिएको छ अन्तरिम संविधानमा भने हामी राजकीय सत्ता तथा सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भनेर नेपालको अन्तरिम संविधान 2063 लेख्नु भएको छ। अहिलेको संविधानको मसौदामा हामी सम्प्रभु सम्पन्न नेपाली जनता मात्रै भनेर लेख्नु भएको छ, राजकीय सत्ता तपाईँले छोडिदिनु भयो। अब त्यो नेपाली जनताको राजकीय सत्ता अन्त कतै छ र यो हतार गरेको हो कि त्यो मलाई थाहा भएन।
त्यो नोइङली कि अनोइङली के हुनसक्छ? इन्टेन्सनली त्यो छोडिएको हो कि के?
होइन, यसमा तपाईँले बेनिफिट अफ डाउटफुलनेस पाउनुहुन्न, यसमा तपाईँले डेलिबरेटली जान जान यो कुरालाई छोड्नु भएको छ भन्ने कुरा चाहिँ भन्न पर्छ। र जस्तै गरेर भन्नुहोस् न, मसौदामा उल्लेखित धेरै कुराहरू चाहिँ वास्तवमा सहमति समितिमा भएका कुराहरूभन्दा पृथक रूपबाट आएका छन् र तिनीहरू चाहिँ यो मसौदा समितिले तलमाथि गरेको छ भनेर उहाँ नै बाबुराम भट्टराईजीले नै सार्वजनिक सञ्चार माध्यम मार्फत भन्नुभएको छ। भनेपछि यो के हो? यो जालझेल गर्ने हो? संवाद समितिमा एउटा सहमति हुने, मसौदा समितिले अर्कै लेखेर ल्याउने, अन्तरिम संविधानमा एउटा कुरा लेख्ने, अन्तरिम संविधानको धारा 138 ले त्यो मधेस आन्दोलनको कारणले गर्दाखेरि सङ्घीयता सहितको संविधान जारी गर्ने प्रतिबद्धता छ। अहिले तपाईँ सङ्घीयता र सीमाङ्कन र नामाङ्कनलाई थाती राखेर संविधान जारी गर्छु भन्नुहुन्छ, त्यही पनि संविधान सभा नियमावलीले दिएको नियमको अवधिलाई तपाईँ मिचेर अनि फास्ट ट्र्याकबाट जानु भइराखेको छ। यो नाटक नभएर के हो त?
अब यो यसरी सहज ढङ्गले गयो भने कस्तो अवस्था देखियो भने 4 र 5 गते जनताको राय लिने, हेलिकप्टरबाट सामान ल्याउने काठमाडौँ, त्यसपछि संविधान सभामा त्यो प्रस्तुत हुन्छ 7 गते, तोकिएको त्यसरी छ। अनि संविधान सभाले बाबुराम भट्टराईजीको छ नि संवैधानिक राजनीतिक संवाद तथा सहमति समिति भन्ने छ, त्यो समितिमा जान्छ।
हो,
अनि त्यो समितिले फेरि अर्को कृष्ण सिटौलाजीको मस्यौदा समितिमा पठाइन्छ र मस्यौदा समितिले अनि संविधान सभामा गएर त्यो भोटिङमा गएपछि कास्ट त्यो एज अ होला जुन प्रक्रिया होला त्यसपछि जारी हुने, यस्तो खालको यो प्रक्रिया यसरी अघि बढ्ने एज अ तोकिएको त्यसरी छ।
पारे जे होला।
यदि त्यस अन्तर्गत मानिलिनुहोस् जारी भयो भने जुन तोकिएको जुन उहाँहरूले जसरी तोक्नु भएको छ सम्मै यो सर्वोच्च अदालतले जो अन्तरिम आदेश जारी गरेको छ नि, यसको चाहिँ के हुन्छ?
हजुर हजुर,
यसको संवैधानिकता र यसको वैधतामाथि भोलि प्रश्न उठ्छ कि उठ्दैन यो पार्ट?
होइन, त्यसैले गर्दाखेरि कहिलेकाहीँ के भनिन्छ भने power corrupts absolute, power corrupts absolutely. राज्य सत्ताले जबरजस्ती गर्ने कुरा गर्छ र जो जिता वही सिकन्दरवाला कुराहरू पनि हुन्छन्।
मैले किन यसमा जोड्या भने उहाँहरूले निवेदन पनि सर्वोच्चलाई दिनुभएको छैन अन्तरिम आदेश पश्चात।
त्यसैले मैले तपाईँलाई भन्दैछु र हामीले सुरुमै पनि यसबारेमा के कुरा गऱ्यौँ भने हामी विधिको शासनलाई मान्नको निमित्त संविधान बनाइराखेका छौँ र हामीले बनाएको सम्मानित सर्वोच्च अदालत भनेको त नेपालको अन्तरिम संविधान 2063 अन्तर्गत यिनै राजनीतिक शक्तिहरू समेतको सहमतिमा बनेको संविधान अन्तर्गतको हो। र यो संविधानको धारा 100 को उपधारा 2 ले के भनेको छ भने सर्वोच्च अदालतले न्याय सम्पादनको सिलसिलामा जनआन्दोलनको भावना समेतलाई बुझेर चाहिँ न्याय निष्पादन गर्ने आदि इत्यादि व्यवस्था छ। भन्नुको अर्थ के हो भने संविधानको धारा 138 ले के भन्यो भने नेपालको आउने संविधान, आगामी संविधान सङ्घीय लोकतान्त्रिक सङ्घात्मक गणतान्त्रिक संविधान हुन्छ भनेर भनेको छ। भनेदेखि होइन है, यो त 138 को विरुद्ध भयो भनेर सुप्रिम कोर्टले भन्ने, तपाईँ जबरजस्ती जान्ने हो भने त यो त हेर्नुहोस् तपाईँले जबरजस्ती मिचेको कुराको लागि अब यो त कानुनले गएर न्यायाधीशले गएर लापा खेल्ने कुरा होइन, तर यो द्वन्द्व समाप्त हुँदैन। अहिले तपाईँले जुनसुकै प्रकारको दम्भ पाल्नुहोस्, यसलाई विरोध गर्ने हक हरेक जनताले राख्छ।
तपाईँ यो पछिल्लो म अलिकति यो फेरि अलिकति पोलिटिकल विषय मैले जोडेँ है। यो जसरी संविधान जारी गर्ने कुरा भइरहेको छ यसमा मधेसी जनजाति, राप्रपा नेपाल लगायतका कतिपय माओवादी पक्षहरू असन्तुष्ट देखिन्छन् र उनीहरू च्यात्ने, जलाउने र विरोध प्रदर्शनमा गएको त्यस्तो अवस्था देखिन्छ। हामी कहाँको 47को संविधानलाई अति सुन्दर संविधान हामीले भनेर भन्यौँ, तर त्यो पनि धेरै लामो समय टिक्न सकेन र जसरी संविधान जारी गर्ने प्रक्रिया जसरी अवलम्बन गरिएको छ, भोलि कथम तदनुरूपको संविधान जारी भयो, मानिलिनु जारी भयो भने त्यो इम्प्लिमेन्ट हुन सक्ने तपाईँ पोलिटिकल्ली एज अ हेर्दाखेरि त्यो कतिको सम्भावना देख्नुहुन्छ? त्यो
मैले यसलाई इम्प्लिमेन्ट हुने सम्भावना देख्दिनँ, किनभने फेरि पनि मधेस आन्दोलनको कुरा हामीले पटक पटक गरिराखेका छौँ र अहिले राप्रपा नेपाल लगायत, हालाकि हाम्रो यसमा सैद्धान्तिक अडानहरू, सैद्धान्तिक अवधारणाहरू हाम्रा आफ्ना आफ्ना फरक फरक छन् होला। विप्लवजीहरू, मोहन वैद्यजीहरू यसलाई नमान्ने उहाँहरूको अलग धारणा अडान होला, मधेसवादी राजनीतिक दलका साथीहरूको शक्तिहरूको अडान फरक होला, हामी राप्रपा नेपालका हाम्रो अडान फरक होला। तर पनि के हो भनेदेखि अन्ततोगत्वा संविधानप्रतिको असहमति त बढ्यो। तपाईँले भनेअनुसार 47 सालको संविधान जुनसुकै तरहले तपाईँ जारी गर्नुहोस्, यसलाई विरोध गर्ने, च्यात्ने, जलाउनेवाला कुरा त भएको थिएन।
सानो एउटा समूह थियो भन्नुहोस् न, जनमोर्चाले अलिकति असहमति जना।
एकैछिन म तपाईँलाई के निवेदन गरौँ भने 62-63 को आन्दोलन पछाडि जब नेपालको अन्तरिम संविधान 2063 माघ 1 गते जारी भयो, त्यतिखेर हाम्रो कुरालाई सम्बोधन भएन भनेर मधेसवादी शक्तिहरूले त्यसलाई जलाउने, च्यात्ने आदि इत्यादि गरेको कारणले पछि तपाईँले संविधानलाई संशोधन गरेर धारा 138 मा त्यो सङ्घीयतावाला कुरालाई थप्नु पर्यो। भनेदेखि अब अहिले तपाईँ सङ्घीय नेपालको संविधान चाहिँ बनाउँदै हुनुहुन्छ, जसको लागि हिजो संविधानको धारा 138 तपाईँले इन्कर्पोरेट गर्नु पर्यो र त्यसै धारालाई टेकेर सम्मानित सर्वोच्च अदालतले स्टे गरिराखेको छ। र अन्य राजनीतिक दलहरू, हामी राप्रपा नेपालको मानिसहरूले विधि र प्रक्रियाको बारेमा र हाम्रो सिद्धान्तलाई एड्रेस गरेको छैन भनेर हामी मानिराखेका छौँ। आखिर संविधानलाई पालन गर्ने शक्ति त देखिएन नि। र फेरि अर्को कुरा म तपाईँलाई के निवेदन गरौँ भने हरेक राजनीतिक स्वतन्त्रता भएको राष्ट्रमा, राज्यमा, शासन प्रणालीमा विचार र अभिव्यक्तिको स्वतन्त्रता हुन्छ। भनेपछि यो संविधान जसरी हामीले पञ्चायतको संविधान हेऱ्यौँ नि, पद्मरत्न तुलाधरजीहरू त्यही संविधान अन्तर्गत निर्वाचन लड्नुभयो, राष्ट्रिय पञ्चायतमा आएर रोस्टममा रुँदा रुँदा घेर्दा घेर्दा आखिर नेपालको संविधान हुँदा हुँदै 2047 को संविधान पनि कहाँ पुग्यो। अहिले सङ्घीयताको बारेमा, जातीयताको बारेमा उहाँहरू नै कुरा गरिरहेको भने यत्रो ठुलो शक्तिलाई तपाईँले फास्ट ट्र्याकबाट मिचेर किन ल्याइराख्नु भएको छ भन्ने कुरा त वास्तवमा अब बेनिफिट अफ डाउटफुलनेसको त यसमा गुन्जाइस छैन। तर पनि फेरि कहीँ यो प्रभुलाई प्रभुको इच्छा बमोजिम गर्न खोजिएको त होइन भन्ने शङ्का गर्ने ठाउँ चाहिँ पर्याप्त छ।
तर जुन संविधान जारी हुन्छ त्यो फ्लेक्जिबल हुन्छ, त्यसैले भोलि जो जनमत उल्टिन सक्छ त्यस बेला परिवर्तन गरे भइहाल्यो नि। अहिले चाहिँ जुन हामीलाई जनमत जो प्राप्त छ त्यस अन्तर्गतको जारी हुन्छ भनेर यसरी कन्भिन्स गर्ने प्रयत्न पनि त छ नि त।
होइन, तपाईँले बारम्बार जनमतवाला कुरा गरिराख्नु भएको छ, तपाईँ अहिले जनमतमा गइराख्नु भएको छैन। हामीले भनेकै जनमत हो, जनमतमा जाउँ भनेर। तपाईँ जनताको सुझाव मात्रै भन्नुहुन्छ। तपाईँले के भन्नुहुन्छ, मैले यो बनाएर ल्याएको छु, यसमा तेरो कुरा भन् मात्रै भन्नुहुन्छ। तपाईँको आफ्नो कुरा छ कि छैन? 16 बुँदे समझदारीमा मधेसवादी राजनीतिक दलहरू उहाँहरूको कुरालाई इन्कर्पोरेट भयो कि भएन? किनभने नामाङ्कन पनि छैन, सीमाङ्कन पनि छैन, प्रदेश पनि छैन, त्यो कुरा उहाँहरूले भन्न पाउने कि नपाउने? त्यसै गरेर हामी राप्रपा नेपालले के भन्यौँ भने संवैधानिक राज संस्था, गणतन्त्र, सङ्घीयता, स्थानीय स्वायत्त शासन, धर्मसापेक्षता, सर्वधर्म समभाव, सहअस्तित्व, हिन्दू राष्ट्र, धर्मनिरपेक्ष, नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गरेर जनमतमा जाउँ। उहाँहरू जनमतमा चाहिँ नजाने अनि जनताको अभिमत चाहिँ लिने भन्ने, अनि जनताको अभिमत के भने मैले जे भन्छु त्यसमा यस भन् अथवा नो भन्, अर्को कुरा तैँले भन्नै पाउँदैनस् भने तपाईँले जनतालाई जो तपाईँ संविधान सभामा बस्नुहुन्छ तपाईँ मात्रै जान्नुहुन्छ, तपाईँलाई भोट दिने चाहिँ कोही जान्दैन। फेरि पनि म तपाईँलाई के भनिरहेको छु भने यो जनमत होइन,
होइन, हिजो जो प्राप्त भएको मत थियो नि त्यसैलाई नै बेस बनाइराखेको देखियो नि त।
होइन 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 होइन। यसमा फन्डामेन्टली म फेरि पनि तपाईँलाई के भन्छु भने हिजो तपाईँले आफ्नो एजेन्डामा ठिक छ मैले भोट पाएँ तैँले भोट पाएँ, हेर्नुहोस् 62-63 को आन्दोलन त्यसमा 17,000 नेपाली जनता शहादत हुने कामको अगुवाई गरे त नेकपा माओवादीले हो नि। 2064 को संविधान सभाको निर्वाचन पछाडि 2070 मङ्सिर 4 गते आइपुग्दा त्यो शक्ति कहाँ पुग्यो? त्यसैले गर्दाखेरि के हो भने जनताको अभिमत तपाईँले सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षतामा लिएकै छैन र त्यसमा तैँले बोल्नै पाउँदैनस् भनेर तपाईँ भन्नुहुन्छ भने यो जनमतै होइन र जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता नै होइन। र फेरि पनि मैले तपाईँलाई भने अहिलेको यो मसौदा संविधानको प्रस्तावनामा त जनताको राजकीय सत्ता भन्ने शब्दै हटाइदिएको छ भने राजकीय सत्ता कहीँबाट तपाईँ परिचालित हुनुहुन्छ भन्ने कुरा किन नभन्ने?
तर जनतालाई संविधान चाहिएको छ नि त। अब यो कसरी कसरी कुन ढङ्गले हामीले जारी गर्ने त?
होइन, एकछिन एकछिन एकछिन,
किनभने मान्छे एकदम
जनतालाई संविधान चाहिएको कुरामा विवादै छैन, तर जनतालाई संविधान के चाहिएको छ भने जनताले पटक पटक गरेका आन्दोलन र नेपाली जनताको आफ्नो आस्था, धरोहर, धर्म, संस्कृति, सभ्यता, मान्यता, भूगोल, इतिहास त्यसलाई संरक्षण गर्ने चाहिएको छ। होइन तपाईँले त जेसुकै भन्नुभएको छ, होइन त मैले चाहिँ भोट पाएको छु त्यसकारण म जे मन लाग्यो, एकछिन फेरि भन्नुहोस् न, होइन चित्त नबुझे त भोलि संशोधन गरे भइहाल्यो नि भनेर अहिले भर्खरै तपाईँले भन्नुभयो। तपाईँ भोलिको लागि द्वन्द्व राखेर पनि अहिले संविधान किन जारी गर्दै हुनुहुन्छ त? भोलि द्वन्द्व छ, तँलाई चित्त बुझेन भने भोलि संशोधन गर्लास् भन्ने हो भने अहिले तपाईँ कसको इच्छा पुरा गर्नलाई गर्दै हुनुहुन्छ? नेपाली जनताको इच्छाका लागि हो भने संविधान त संविधान सभाको पदावधि अझै बाँकी छ, हामी काम गर्न सक्छौँ। होइन कसैको इच्छा पुरा गर्नु छ भने फास्ट ट्र्याक गर्नुहोस्, कोनिके ट्र्याक गर्नुहोस् र तपाईँको जुन 16 बुँदे समझदारी गर्ने 25 गतेको 16 बुँदे समझदारी तपाईँले जे गर्नुभएको छ, म तपाईँलाई यसमा एउटा कुरा के निवेदन गरौँ भने संविधान सभामा व्हिप लाग्दैन भनेपछि चारवटा राजनीतिक दलहरूले, दलका नेताहरूले बसेर गरेको कुरामा त्यो दलका सबै सभासदहरूले त्यो मान्न जरुरी छैन।
तपाईँ त्यो सम्भावना देख्नुहुन्छ त्यहीँभित्र पनि कतै भोलि भोट कास्ट हुने नै अवस्था आयो भने त्यहीँ बिट्रे हुन सक्ने अथवा अल्पमतमा पर्न सक्ने सम्भावना तपाईँ देख्नुहुन्छ?
हो हो हो, म कसरी देख्छु भने हामी 81% हिन्दू धर्मावलम्बी मान्छेहरू छौँ भन्ने कुरा हामीले सेन्ससबाट देखाएको छौँ। त्यसैले गर्दाखेरि अहिले 16 बुँदे समझदारी गर्ने राजनीतिक शक्तिहरूमा पनि त्यो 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 धार्मिक स्वतन्त्रताको पक्षमा असहमति छ र मधेसवादी जुन दलहरू अहिले जुन सीमाङ्कन र नामाङ्कनको बारेमा उहाँहरूको जे आपत्ति होला, उहाँहरूको धार्मिक स्वतन्त्रताको बारेमा पनि उहाँहरूको पनि त्यो आपत्ति छ। र यदि उहाँहरूले आफ्नो विवेकलाई बन्धक राख्नुहुन्न भने संविधान र कानुनले सुशील कोइराला, प्रचण्डजी र खड्ग ओली अथवा झलनाथजी बसेर गरेको कुरा संविधान सभामा लागू हुँदैन।
तर विवेकलाई बन्धकमा राखेर जारी भयो भने त जारी भयो नि त फेरि।
हो, त्यसैले विवेकलाई बन्धकमा राखेर जारी भयो भने त जनता जनार्दन छ नि त, फेरि पनि तपाईँ त्यहाँ त जानुपर्छ। तपाईँ 81% हिजो मैले धेरैचोटि भनेको छु, तपाईँलाई मैले मेरो घरमा बोलाएर तपाईँ मेरो पार्टीको नेता, गाईको दुध खुवाएर, दुध र भात खुवाएर मेरो पलङमा सुतेर अनि भगवान प्रभु यसलाई चाहिँ मेरो चाहिँ यो चुनावमा जितोस्, मेरो सभासद, मेरो अध्यक्ष चाहिँ प्रधानमन्त्री होस् भनेर पठाएको छु। अनि संविधान सभा पुगेर चाहिँ तपाईँ होइन गाई काट्न पाउनुपर्छ भनेर कानुन बनाउनुहुन्छ। जनता जनार्दन त छ नि, एकचोटि मात्रै हो। किनभने हामीले हेरेनौँ 64 सालको संविधान सभाको निर्वाचनमा नेकपा ए माओवादी कहाँ थियो, अहिले कहाँ छ, र त्यतिखेरको नेकपा ए माओवादी अहिले हेर्नुहोस् त 3 टुक्रा, 4 टुक्रा, 5 टुक्रा भएर गइराखेको। त्यसैले त्यो दम्भ कसैले पनि नपाले हुन्छ। त्यसैले मैले अघि तपाईँलाई सिकन्दरको कुरा गरेँ नि, कसैले पनि सिकन्दर आफूलाई नठाने हुन्छ, किनभने आखिर खाली हात जानुपर्छ। तपाईँ सिकन्दर हो, जनताले बनाएको हो, होइन जनता जेसुकै भनुन् म अहिले पेलेर भए पनि गर्छु भन्नु हो भने फेरि तपाईँको पनि त्यही नियति हुन्छ। त्यस कारणले गर्दाखेरि यो अहिले संविधानमा जनमत लिएको होइन, जनमत लिएको भए हामी गइहाल्थ्यौँ, मानिहाल्थ्यौँ। तर तपाईँले जे भन्नुभयो त्यसमा लाछाप लगाउनलाई नेपाली जनता बाध्य छैन।
यही बेलामा नि पोलिटिकल त्यो अन्यत्र अन्य मुलुकतर्फ दौडधुप सुरु भएको छ। एज एउटा यहाँ पोलिटिकल एनालाइसिस पनि गर्ने मान्छे है कि सिनियर एडभोकेट, यो बारेमा तपाईँको राय सुनौ न।
मेरो राय भन्दा पनि म यो 16 बुँदे समझदारी गर्ने मध्येको शीर्षस्थ अहिले एकजना माओवादीको अध्यक्षजी भारत भ्रमणमा हुनुहुन्छ। उहाँले भारत जानुभन्दा अगाडि पनि गएपछि पनि के भन्नुभयो भने आजभन्दा अगाडिका आन्दोलनहरूमा 12 बुँदे समझदारी गर्नको निमित्त जसरी चाहिँ हामीलाई तपाईँहरूले सहयोग बल दिनुभयो, संविधान प्रोमोल्गेट गर्नलाई पनि त्यही बल दिनुहोस्। एन्डी स्पार्क्स भन्ने बेलायती राजदूतले त धार्मिक परिवर्तन गर्ने स्वतन्त्रता सहितको संविधान जारी गर भनेर संविधान सभाका सभासदहरूको नाउँमा चिठी नै लेख्नुभयो। अनि त्यस कारणले गर्दाखेरि यो कसको इच्छामा बन्दैछ भन्ने कुरा, कसको इच्छाको लागि यो हतार गरिँदैछ होइन भनेदेखि त हेर्नुहोस्, तपाईँलाई भ्रष्टाचार गर्नलाई संविधानले रोकेका छैन। तपाईँलाई बाटो बनाउनुहोस्, पुल बनाउनुहोस्, अस्ति भर्खर महाभूकम्प भएको बेलामा तिरपाल तपाईँलाई लुटेर खानको लागि त कसैले रोकेन। यत्र पार्टीका ठुल्ठुला नेता हुँ भन्ने मान्छेहरू बदनाम भए। अहिले पिआरवाला गतिविधि आइराखेको छ, त्यसमा कर्मचारीहरूलाई कार्यवाही गर्नुभएको छ, राजनीतिक दलका मान्छेहरू चोखिएर हिँडिराख्नु भएको छ। बेर सबेर। त्यसै कारणले यो संविधान बनाउनको निमित्त अधिकतम सहमतिको साथमा तपाईँहरू आउनुहोस्, आदि इत्यादि आउनुहोस्। तर के हो भनेदेखि कहिलेकाहीँ भन्छन् नि, मैले त तपाईँलाई छोडेको थिएँ, तपाईँले मलाई छोडिराख्नु भएको छैन भने जस्तो हामी आफै लाइन लागेर गइराखेका छौँ। जनतालाई अभिमत बुझ्नको लागि चाहिँ तपाईँ 3 घन्टा समय दिनुहुन्छ। संविधान जारी गर्ने बेलामा 7-7 दिन विदेश, तैपनि लाइन लागेर काङ्ग्रेस, एमाले, माओवादी, माओवादीका सबै साथीहरू जानुहुन्छ भनेपछि त मजमुन जान जाते हैं लिफाफा देखकर भन्ने कुरा थाहा भएन र।
तर एक खाले मानिस नि छिमेकीहरूको राय लिनुलाई त्यो स्वाभाविक रूपमा भन्छन्, अर्को खाले अत्यन्त आपत्तिजनक लवज प्रयोग गरिरहेको देखिन्छ। यो अलिकति कन्ट्राडिक्ट है।
एकछिन राय लिनु भन्दाखेरि नि तपाईँ छिमेकीका लागि संविधान बनाउँदै हुनुहुन्छ कि आफ्नो लागि बनाउँदै हुनुहुन्छ? 2007 सालको क्रान्तिदेखि नै नेपाली जनताले आफ्नो लागि अहिले के लेखेको छ अहिलेको यो संविधानमा भने, अन्तरिम संविधानमा भने, नेपाली जनता आफूले आफ्नो लागि आफैले शासन गर्ने विधान बनाउने आकाङ्क्षा पुरा गर्नको निमित्त आदि इत्यादि भनेर संविधानको धारा 71मा र प्रस्तावनामा समेत यो कुरा चाहिँ लेखिएको छ। तपाईँले आफ्नो लागि आफै संविधान बनाउन गइराख्नु भएको छ, अनि तपाईँ होइन त्यो रामेले दिनुपर्छ, श्यामेले दिनुपर्छ, हर्केले दिनुपर्छ, विष्णुले दिनुपर्छ, कृष्णले दिनुपर्छ भनेर गइराख्नु भएको छ भने तपाईँ आफ्नो लागि त संविधान बनाउँदै हुनुहुन्छ। नेपाली जनताले आफ्नो, त्यसैले हामीले कुरा गरिसक्यौँ अघि, नेपाली जनताले आफ्नो लागि आफै संविधान बनाउने हो भने रामवरण यादवजीको दाजु र भाइलाई त्यो संविधानमा के लेखेको छ थाहा छैन। तर के हो भनेदेखि सम्मानका साथ कुनै हाम्रो भारतीय अथवा चिनिया अथवा अमेरिकी अथवा बेलायती मान्छेहरूले चाहिँ आहा क्या राम्रो तपाईँहरूले बनाउनु भयो, छिटो छिटो लागू गर्नुहोस् भन्नुभयो भने त्यसको के अर्थ हुन्छ?
समग्रमा हेर्दा तपाईँ र मैले जो कुरा गऱ्यौँ, यो अवस्थाले के सङ्केत गर्दछ, के को अभाव, के को उपज हो जसको कारण हामी यो अवस्थामा छौँ त?
त्यसैले गर्दाखेरि हामी चाहिँ वास्तवमा अत्यन्तै परजीवी भएको कुरालाई यसले सङ्केत गर्छ। र अर्को कुरा के हो भनेदेखि नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता, नेपालको चिरकाल पर्यन्त नेपाली जनतालाई शान्ति सुव्यवस्था विधि र पद्धतिको एउटा संविधान दिने कुरामा संविधान सभाको कार्यकाल बाँकी छँदै नेपाली जनताको जनअभिमत लिने जस्ता कुराहरूलाई तपाईँले छोडेर खालि चाहिँ आफ्नो शक्तिको दम्बको बलमा जे कुरा गरिराख्नु भएको छ, मर्निङ सोज the day भने जस्तो, यसले आगामी दिनको शुभ सङ्केत गर्दैन।
त नेतृत्वको बारेमा नि मानिसहरू जो बारम्बार कुरा गर्छन्, नेतृत्व अयोग्य भयो, अक्षम भयो, जसको कारण हामी यो समस्या देखिरहेछौँ भनेर भन्छन्। वास्तवमा त्यो नेतृत्वको प्रब्लम हो कि यो सिस्टम इम्प्लिमेन्ट हुन नसक्दाको उपज हो, अथवा कुन चाहिँ त्यस्तो तत्त्व छ जसका कारण जनआकाङ्क्षा र मुलुकले जो जुन ढङ्गको एक्सपेक्ट गरेको होला त्यो मुलुकभित्रका एउटा निर्जीवले त के एक्सपेक्ट गर्छ, त्यहाँका जनताले जो एक्सपेक्ट गरेका छन् त्यो फुलफिल हुँदैन।
त्यसैले अब यसमा तपाईँले भनेको कुरा चाहिँ नेतृत्वको क्षमता अक्षमता भन्दा पनि भर्खरै पुष्पकमल दाहालजीको भारत भ्रमणको कुरालाई लिएर मैले तपाईँलाई निवेदन गरेँ। 12 बुँदे समझदारी गर्नमा जुन प्रकारको सहयोग आदि इत्यादि छिमेकीहरूले अथवा मित्र राष्ट्रहरूले गर्नुभएको थियो त्यो कालको सहयोग आदि इत्यादि चाहिन्छ भन्दा नारायणमान बिजुक्से नेपाल किसान मजदुर पार्टीका अध्यक्षजीले त भन्नुभयो कि 12 बुँदे समझदारी त पहिले पेन्सिलले हिन्दी भाषामा लेखेर लिएर आएको मसौदा थियो र अनि पछि त्यसलाई नेपाली सेपाली भन्नुको तात्पर्य के हो भनेदेखि यो सबै कुराको उपज कहाँबाट भयो?
यो उपज हामीले मुलुकभित्रै यो उपज गऱ्यौँ, मुलुक बाहिर उपज गऱ्यौँ। त्यस कारणले गर्दाखेरि अहिले उनीहरूले से खोजिराखेका छन्। होइन भने जनआन्दोलनको भावना अथवा जनआन्दोलनमा भन्नुहोस् त नेपाललाई सेकुलर स्टेट घोषणा गर्नुपर्छ भनेर कसले भनेको थियो? नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाउनुपर्छ भनेर कसले भनेको थियो? त्यस्तो खालको अवस्था नहुँदा नहुँदै अझ साँच्चै भन्ने हो भने त 62-63 को आन्दोलन टुङ्गियो, राजाले प्रतिनिधि सभा घोषणा गरेर तपाईँले प्रतिनिधि सभाको पुनर्स्थापना गर्नुभयो र तपाईँ त्यहाँ गएर बस्नुभयो। पहिलो कुरा के गर्नुभयो भनेदेखि होइन नेपाल चाहिँ धर्मनिरपेक्ष देश हुनुपर्छ भन्नुभयो, तर कुनै मागै थिएन। त्यसै कारणले गर्दाखेरि यो नेतृत्वको अक्षमता भन्दा पनि मेरी बिल्ली मुझी से म्याउ, अघि पनि मैले तपाईँलाई भने हरेक कुरा पर्दाखेरि तपाईँ उहाँलाई गुहार्न जाने, अनि संविधान चाहिँ अहिले मैले भने जस्तो भनेर कसरी आउँछ त? त्यसै कारणले गर्दाखेरि यो द्वन्द्व भइरहेको छ। र यो कुरा आम नेपाली जनताले, मलाई लाग्छ जनता असङ्गठित छ तर जनताले बुझेको छ नि, जानेको छ नि। तपाईँ हामीले मात्रै पढे लेखेको, संविधान सभामा बसेका मान्छे मात्रै जान्ने, बाहिरका केही नजान्ने त होइन नि। हरेक मान्छेले जानेको छ यो कुरा, थाहा पाएको छ यो कुरा। होइन भनेदेखि तपाईँ 7-7 8-8 वर्षसम्म सीमाङ्कन नामाङ्कन बिनाको सङ्घीय लोकतान्त्रिक संविधान अहिले जारी गर्ने भन्न तयार हुने त्यो कुरा तपाईँले त्यो 63 64 पछाडि 65 66 67मा किन जारी गर्नु भएन? किनभने त्यतिखेर त संविधान सभामा फरक मत राख्ने 601 जना, फेरि कुरा गर्दा त कति लामो कुरा हुन्छ भने संविधान सभाले 601 को स्ट्रेन्थै पुरा गरेको छैन अहिलेसम्म। यो अवस्थामा तपाईँ संविधान जारी गर्न गइराख्नु भएको छ, यसले अर्को द्वन्द्वको सङ्केत गर्छ।
तर त्यसका बावजुद पनि राजनीति त तागतले इम्प्लिमेन्ट गर्छ नि, होइन?
हो त, हो त।
त्यो तागत त्यो बिट्रे गर्ने सामर्थ्य अर्को पक्षले राख्यो भने न हो, तर जो सङ्गठित तागत छ त्यो त सबभन्दा म बलवान छु भनेर दाबी गरिरहेछ नि त।
एकछिन न, एकछिन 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 एकछिन।
अनि यसै जारी हुने भयो, यसै अगाडि बढ्ने भयो नि त प्रक्रिया।
हामी के कहिलेकाहीँ के हुन्छ भने तपाईँ मोटर लिएर कहीँ जानुभएको छ, अहिले बर्सातको बेला छ, खोलामा भेल आएको छ, गाडी तर्न सक्दैन भन्यो भने तपाईँ गाडी डुङ्गामा राखेर तार्नुहुन्छ र पारी गएर जानुहुन्छ। अनि जब जमिन आयो नि, बाटो आयो, अर्को पनि खोलो छ बिचमा, तर्नुपर्छ नि, अनि त्यतिखेर चाहिँ त्यो डुङ्गा गाडीमाथि ल्याएर जानुपर्छ कि। अहिले तपाईँले आफूलाई जसरी शक्तिशाली ठान्नु भएको छ, अहिले वामदेव गौतमजी गृहमन्त्री हुनुहुन्छ, त्यतिखेर 52 सालमा माओवादीहरूले जनयुद्ध सुरु गर्दाखेरि पनि सायद उहाँ गृहमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर उहाँले के भन्नुभएको थियो भने ए रोल्पा रुकुमका भाइहरूले यसो त्यो खुकुरी सुकुरी राखेर आन्दोलन गरेर छन्, ती कम्युनिस्टहरू नै हुन्, म सम्झाउँछु भन्दा भन्दै 62 63सम्म आइपुग्दाखेरि के भयो? त्यस कारणले गर्दाखेरि तपाईँ त्यो दम्ब नपाल्नुहोस्, सास भी कभी बहु थी भन्छ नि, त्यसैले गर्दाखेरि यसले द्वन्द्वलाई समाधान गर्दैन। होइन भने नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गर्ने हो भने हामी विवादित विषयहरू जनमतमा जाउँ, जनमतद्वारा जे कुराको टुङ्गो लाग्छ त्यसलाई मानौँ, र होइन अमुक अमुक विषयमा नेपाली जनताले बोल्नै पाउँदैन भन्ने हो भने नेपाली जनताका मालिक तपाईँले कहाँ राख्नु भएको छ त्यो कुरा देखाउनुपर्छ।
त्यो द्वन्द्व हुन सक्छ भन्ने तपाईँलाई कहाँबाट आवाज भयो? त्यो के को आधार के?
हो त्यसैले यही हो 4-5वटा आधारमा तपाईँलाई दिन्छु।
प्लिज।
एक, नामाङ्कन र सीमाङ्कन एउटा द्वन्द्व। अर्को कुरा सङ्घीयता, धर्मनिरपेक्षता र यो गणतन्त्र, यसमा जनमतमा जानुपर्छ अथवा चाहिँ 81% नेपाली जनता हिन्दू राष्ट्र भन्छन् र राप्रपा नेपालले 6,30,000 नेपाली जनताको अभिमत हासिल गरेको छ, त्यो अर्को आधार। र अझै अर्को आधार के हो भनेदेखि नेपाली काङ्ग्रेसभित्रैका अथवा नेपाली काङ्ग्रेस एमाले माओवादी दलभित्रैका होला कति आउट स्पोकन छन्, कति नन स्पोकन छन्, कति बहिर्मुखी छन्, कति अन्तर्मुखी छन्। तिनी हो होइन एकछिन होइन, समय आएपछि बोल्छ, प्रतीक्षा गर मेरी मायालु, समयले मानिसलाई कहाँ कहाँ पुर्याउँछ भन्छ नि, समय आएपछि हरेक कुराले बोल्छ।
त्यहाँ त निरीह अवस्थै हुँदो रहेछ नि त। क्याडर्स भनेको के निरीह हो नि?
अहिले नेपाली काङ्ग्रेसभित्रै पनि संविधानका अन्तर्वस्तुको बारेमा असहमतिका कुराहरू र प्रचण्डजीको हिजो एउटा आर्टिकल के अरे अन्तर्वार्ता म हेर्दै थिएँ, जो जुन क्रिस्चियनिटी नेपालमा बढिराखेको छ त्यसले त भारत र चीन दुइटैलाई पो खतरा बढिराखेको छ भनेपछि अब उहाँले पनि यो कुरा देख्दै हुनुहुन्छ।
होइन, उहाँ त ठाउँ अनुसार बोल्नुहुन्छ नि सर, किनभने त्यो कहाँ बोल्दा फाइदा हुन्छ पोलिटिकली त्यो न बोल्नुहुन्छ।
होइन होइन, त्यसै कारण ठिक छ, हो त्यसै कारणले एक होइन एक थरी एक ठाउँमा उहाँले भन्नुहुन्छ 12 बुँदे समझदारी गर्दाका माइबाप अब फेरि तिमीहरू मलाई देऊ न भन्नुहुन्छ।
हाम्रो नेतृत्वको क्वालिटी नै त्यही हो।
फेरि 12 बुँदे समझदारी गर्ने नि युरोपियन युनियन बेलायती लगायतका शक्तिहरूलाई फेरि के होइन यो नेपालमा क्रिस्चियनिटी बढेकोले गर्दाखेरि त त्यो चीन र भारतलाई पनि खतरा छ भनेर।
तपाईँले यहाँनिर धर्म नेपाल धर्मनिरपेक्ष राज्य हुनेछ भनेर तपाईँले 2063 जेठ 4 गतेको प्रतिनिधि सभा घोषणामा कतिखेर लेख्नुभयो, कसलाई सोधेर लेख्नुभयो? मध्यरातमा कसैले थाहा नपाइकन। अहिले त तपाईँलाई पनि फिल हुन्छ। त्यसैले बेर सबेर साँप बाहिर फेर जतिसुकै गुणुल के पनि दुला पस्ने बेला सोझो हुन्छ भनेको छ नि, अब त्यो सोझिने बेला आउँदैछ। यो परिस्थितिले देखाइराखेको छ। र हामी त्यसरी नठानौँ कि हामीले जे गर्यौँ त्यो नै सर्वसम्मत हुन्छ, यो छैन। र यति धेरै विरोध र आन्दोलनका बावजुद तपाईँले यदि यो संविधान जारी गर्नुभयो भने यो नेपाली जनताको द्वन्द्वको कारण बन्छ, शान्तिलाई संस्थागत गर्ने चाहिँ हुँदैन, रहँदैन।
ठेगिने अवस्था रहँदैन कि त्यो तपाईँ त्यस्तो सुदूरमा त्यस्तो सम्भावना तपाईँ देख्नुहुन्छ।
होइन, म प्रष्टसँग देख्छु र म जिम्मेवारीका साथ भन्न भनिराखेको छु कि निश्चित रूपमा देर सबेर तपाईँले यो कुरालाई सम्बोधन गर्नु भएन भने र तपाईँ सधैँ के भन्छ सिल्ड अथवा एउटा ढालभित्र बसेको सधैँभरि बुलेट प्रुफ गाडीमा हिँड्न सकिराख्नु चाहिँ हुन्न।
तर त्यो सबै कुरा सम्बोधन गर्दा फेरि संविधान जारी हुन सक्ने अवस्था छैन नि त।
होइन, तपाईँ नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तालाई स्वीकार गर्नुहुन्छ भने जनमत सङ्ग्रहमा जानुहोस् विवादित विषयलाई लिएर, र त्यसमा अधिकतम नेपाली जनताको जे अभिमत आउँछ त्यस अनुसार गर्नुहोस् न।
एकजना नेता र एकजना विश्लेषकसँग मैले उहाँलाई कोट गरिनँ, उहाँ भन्दै हुनुहुन्थ्यो यदि सीमाङ्कन सहितको संविधान हामीले जारी गर्ने कल्पना गऱ्यौँ भने संविधान जारी हुँदैन र यो चाहिँ संविधान सभालाई नै भङ्ग गर्दै हुन्छ र संविधान सभाले कहिल्यै संविधान जारी हुँदैन भनेर डिक्लेयर गर्दै हुन्छ भन्नु।
मैले तपाईँले भन्न खोजेको कुरा बुझेँ। तपाईँले सीमाङ्कन सहितको संविधान जारी हुँदैन भनेदेखि सङ्घीयता चाहिँ किन जारी हुन्छ त? जसको सीमा पनि छैन। एकछिनलाई मान्नुहोस् न, अघि पनि हामी
होइन त, भारतमा पनि उदाहरण उहाँहरूले दिँदै हुनुहुन्थ्यो, भारतमा पनि आयोग मार्फत पछि सीमाङ्कन भएको थियो, अन्य देशमा पनि त्यस्तो भएको छ।
हो
त्यसैले आयोग थ्रु गर्दा भइहाल्छ। हामीले जेनरली 8 प्रदेश र त्यो नामाङ्कनको कुरा प्रदेश सभाबाट गर्ने 8 प्रदेश त्यसो भन्दै
तपाईँले होइन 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 एकछिन एकछिन, जस्तै हामीले भन्यौँ नि एब्स्ट्र्याक्ट कुरा नगरौँ न। हामीले संविधानको धारा 138 संशोधन गर्दाखेरि के हेऱ्यौँ र यदि जुन कुरा तपाईँ मिलाउनै सक्नुहुन्न, गर्नै सक्नुहुन्न, त्यो गर्नै नसक्ने कुरा किन राख्नु पर्यो? एक। र अर्को कुरा तपाईँले होइन यो सीमाङ्कन र नामाङ्कन भयो भने त संविधानै जारी हुँदैन भनेदेखि तपाईँले कस्तो सङ्घीयताको परिकल्पना गर्नुभएको थियो? हावामा एउटा कुरा परिकल्पना गर्ने, ए मैले त भनिहालेँ छु यो त हुनै नसक्ने रहेछ, अब यो त असम्भव कुरा भयो भनेर भन्ने अहिले। अनि फेरि साथसाथै के भन्ने भने होइन म सर्वेसर्वा हुँ, म जे गर्छु त्यही गरे हुन्छ, सर्वोच्चले जेसुकै स्टे गरोस् भनेर भन्ने। तपाईँ विधि र पद्धतिको कुरालाई पनि मान्छु भन्ने, सङ्घीयता सहितको संविधान जारी गर्छु भनेर संविधानमा धारा 138 मा पनि लेख्ने, सर्वोच्च अदालतले स्टे पनि गर्ने, होइन है अब अहिले त्यो के अरे सीमाङ्कन र नामाङ्कनको विषयमा हामी गयौँ भने त संविधानै जारी, अकल्पनीय अकथनीय नसक्ने कुरा किन गर्नुभयो त?
असङ्गत कुरा भयो एकअर्कासँग।
असङ्गत कुरा किन गर्नुभयो? त्यस कारणले गर्दाखेरि फेरि पनि मैले भनिराखेको छु, यो सङ्घीयता अथवा जातीयता, धार्मिकता, यी सबै कुराहरू जति कुराहरूमा असहमति छ, अहिले हामीले अघि भर्खरै पनि हामीले कुरा सुरु गर्दा भन्यौँ, अर्बौँ खर्च गरेर आज र भोलि यो सुझाव सङ्कलन गर्ने एउटा कार्य गरिराखेको छ। यही कुरालाई हामीले अर्को अर्ब खर्च गरेर यसलाई जनमत भन्दै अब के फरक पर्थ्यो? फरक पर्थ्यो? र नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्तासँग तपाईँलाई विश्वासै छैन। तपाईँ लेख्न चाहिँ लेख्नुहुन्छ, भन्न चाहिँ भन्नुहुन्छ। उही भनिन्छ नि, त्यो चरीका चुचाबाट निस्केको शब्द माधुरी उही यथार्थ सम्झन्छ कुन होला त्यो चरी भने जस्तै उहाँ बिचरी होला। सुप्रिम कोर्टको आदेश भए पनि भयो, तिमीहरू चाहिँ यो कुरा गर्दै गर भने होइन भनेदेखि यो अत्यन्त आपत्तिजन्य कुरा हो। नामाङ्कन, सीमाङ्कन, सुप्रिम कोर्टको आदेश, जनताको अभिमत नलिकन तपाईँले जे लेख्नुभयो त्यसमा यस र नो भन्ने यो सम्भव छैन।
म कार्यक्रमको ठ्याक्क अन्तिममा आएँ कि एउटा कुरा चाहिँ बताइदिइहाल्नुहोस् त, यो सर्वोच्च अदालतले जो अन्तिम आदेश जारी गर्यो नि, फेरि यसै मैले जोडेँ किनभने यहाँ वरिष्ठ अधिवक्ता भएको हुनाले, त्यो अन्तिम आदेशलाई बाल गनिएको अवस्था छैन।
हजुर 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 प्लिज। छैन, हो,
अहिलेसम्म हेर्दा संविधान जारी गर्ने प्रक्रियातर्फ उन्मुख भइसक्यो। आज हामी 4 गतेमा छौँ। कथम यसरी स्वाभाविक ढङ्गले अघि बढ्यो भने 15 सम्ममा जारी हुन सक्ने अवस्था त्यस्तो देखिन्छ, कुनै पोलिटिकल अन्य कारणले भएन भने मात्रै हो।
भएन भने
जारी भयो भने सर्वोच्चको त्यस बेला भूमिका के रहने?
हो हो त्यस
यो म किनभने एकदम अन्तिम प्रश्न फेरि
हो होइन। त्यसैले यो अन्तिम महत्त्वपूर्ण प्रश्न छ। अहिलेको पनि संविधानमा तपाईँले के लेख्नुहुन्छ? यो संविधानको अन्तिम व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतलाई हुनेछ। अहिलेको संविधान पनि हामीले संविधानमा पनि हामीले के लेखेका छौँ?
मुद्दा मामिलाको रहमा, काम कारबाहीको रहमा सर्वोच्च अदालतले प्रतिपादन गरेको, सर्वोच्च अदालतले गरेको फैसला नजिर नेपाल सरकार लगायत सम्पूर्ण निकायले मान्नुपर्छ भनेपछि नजिर भनेको न्यायाधीश निर्मित कानुन भन्छौँ हामी भने तपाईँले फेरि पनि सर्वोच्च अदालतलाई राख्नुहुन्छ र आज जसरी सर्वोच्च अदालतको स्टे कायम रहँदा रहँदै तपाईँले संविधान जारी गर्नुभयो, फेरि पनि हामी सुप्रिम कोर्टमा जान्छौँ। यो स्टे जारी हुँदा हुँदै, यो खारिज हुँदा हुँदै यो जारी भएको संविधानको यो धारा असंवैधानिक खारेज गरी पाऊँ भन्यो भने त्यतिखेर उहाँहरू चाहिँ के भन्नुहुन्छ?
तर नयाँ संविधान जारी भइसकेपछि त्यो संविधानको मात्रै व्याख्या गर्ने भयो नि त सुप्रिम कोर्टले, होइन फेरि?
एकछिन, होइन बाबा बाबा, यो होइन, यो फन्डामेन्टल्ली बुझाइ गल्ती हो। अहिलेको जुन होइन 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 संसारमै तपाईँ के भन्नुहोस् भने त्यसो भने त 2047 को संविधान अन्तर्गत सर्वोच्चले जारी गरेका नजिरहरू 2063 आएपछि त्यो होइन।
होइन, नयाँ जारी भइसक्यो नि त,
जब यो देशमा प्रधान न्यायालय 2013 देखि प्रधान न्यायालय बन्यो अथवा संसारमा जहाँ पनि बने, जहाँ चाहिँ हामी कमन ल सिस्टम भन्छौँ, त्यहाँ सर्वोच्च अदालतले प्रतिपादन गरेका न्यायिक सिद्धान्त र नजिरहरू राज्य व्यवस्था परिवर्तन भएर, संविधान परिवर्तन भएर ती व्याख्याहरू परिवर्तन हुँदैनन्। त्यसैले गर्दा त्यतिखेर पनि हामीले यो संविधानमा पनि हामीले के लेख्नेछौँ भने, यदि जारी भएछ भने के लेख्नेछौँ भने कि संविधानको व्याख्या गर्ने अन्तिम अधिकार सम्मानित सर्वोच्च अदालतलाई हुनेछ। भनेपछि सर्वोच्च अदालतले हिजो गरेको व्याख्या चाहिँ के हुन्छ भन्ने बित्तिकै तपाईँले सर्वोच्च अदालतमा आएर जवाफ दिनु पर्यो नि।
तर संविधानको वैधतामाथि नै त्यहाँ प्रश्न उठ्न सक्छ, च्यालेन्ज गर्ने ठाउँ छ।
हो, उठ्छ, ठाउँ छ र हरेक नागरिकलाई यसको वैधानिकता, यसको संवैधानिकता परीक्षण गर्न पाऊँ भन्ने हामी जुन सार्वजनिक सरोकारको मुद्दाहरू भन्छौँ, पब्लिक इन्ट्रेस्ट लिटिगेसन भन्छौँ, हरेक नागरिकलाई त्यो हक छ भनेदेखि स्टे जारी हुँदा हुँदै कसरी अहिले तिमीले नामाङ्कन र सीमाङ्कन बिनाको संविधान जारी गर्यौ, त्यसको जवाफ त चाहियो नि।
ए त्यो
किनभने तपाईँले लेख्दा त सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान लेख्नु होला, हालाकि त्यसलाई म मान्छु मान्दैन मेरो ठाउँमा छ, तर जसले सङ्घीय लोकतान्त्रिक गणतन्त्र माने होला त्यो सङ्घ देखाइदे त।
त खतरनाक टसलको स्पेस पनि पो अझै बाँकी रहँदो रहेछ कि यथास्थितिमा गयो भने त।
किन होइन, अझै होइन, होइन छँदैछ। मैले त्यसैले सुरुमा भने तपाईँले अहिले संविधान जारी गर्नुभयो यो विवाद, यो स्टेलाई कायम राखेर भनेदेखि तपाईँले सङ्घीय गणतन्त्र नेपालको संविधान जारी गर्नुहुन्न, लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्र नेपालको संविधान मात्रै जारी गर्न सक्नुहुन्छ।
कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
मेरो विचारहरू आम जनमानस समक्ष राख्नलाई अनुमति, यो अवसर दिनुभयो, बहुत बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो विष्णु भट्टराई, वरिष्ठ अधिवक्ता। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।